यो चाहिँ यस्तो हो, 2072 साल वैशाख 12, 13 र 29 गतेको महाभूकम्पमा परी नेपालका सबै चिजहरू संरचनाहरू ध्वस्त भए। ती अनुसारले जसरी विश्व सम्पदा सूचीहरू पनि त्यही महाभूकम्पको कारणले गर्दाखेरि ध्वस्त भए, ढले र ती ढलेका संरचनामध्येको यो बौद्ध महाचैत्य पनि एउटा हो। त्यसपछि बौद्ध महाचैत्यलाई चाहिँ अहिले हामीले चाहिँ स्थानीय एउटा चाहिँ श्री बौद्धनाथ क्षेत्र विकास समितिको नेतृत्व र संयोजनमा स्थानीय जनताको, स्थानीय यहाँको बासिन्दाको चाहिँ सक्रियतामा र चाहिँ विदेशी दाताहरू र स्वदेशी दाता, त्यसै गरी बुद्धिस्ट दाताहरूको चाहिँ सक्रिय एउटा सहयोगमा चाहिँ के त भन्दाखेरि यो बौद्ध स्तूपा चाहिँ हामीले अहिले चाहिँ उठाउन सफल भएका छौँ। र त्यसपछि अहिले लगतै यसलाई चाहिँ हामीले के गर्दैछौँ भन्दा यो नेपालको एउटा पहिलो पुनर्निर्माण पनि हो। त्यसले गर्दा यो नेपाली सबैले गौरव गर्ने विषय पनि हो। त्यो भइसकेपछि अब यसको चाहिँ अहिले हामीले शुद्धिकरण पूजाहरू गर्दैछौँ। त्यसले गर्दा 3, 4, 5 लभाव धचुङ भन्छ तामाङ भाषामा। जस्तो कि बुद्ध भगवान् चाहिँ पृथ्वी लोकमा आएको बेलामा, स्वर्गबाट आएको बेलाको यो चाहिँ एउटा पवित्र दिनलाई चाहिँ हामीले पारेर प्राणप्रतिष्ठा पूजा चाहिँ 3 गते हिजो पहिलो दिन भयो, आज 4 गते दोस्रो दिन भयो र भोलि 5 गते तेस्रो दिन हुन्छ। भोलि 5 गते चाहिँ विशेष रूपमा यो प्राणप्रतिष्ठा चाहिँ सम्पन्न हुन्छ। अब सरकार कसलाई बुझ्ने भन्ने हुन्छ क्या, पहिलो सरकार, पहिलो राज्य भनेको जनता आफै हो। जो जहाँ बसेको छ त्यहाँको संरचना या त्यहाँको कुनै पनि काम गर्नको लागि पहिलो सत्ता भनेको या पहिलो राज्य भनेको जनता, जनताकै पहिलो सक्रियता हुनुपर्छ। जहाँ जसको सम्पदाहरू वरिपरि लडेका छन् त्यही पहिला चाहिँ उठ्नुपर्छ। जस्तो अब विश्वले हामीलाई हेर्ने हो भने दुनियाँले हामीलाई सहयोग गर्दैन भने पहिला नेपाली नै उठ्नुपर्छ र नेपाल उठाउनुपर्छ भन्ने हो। त्यसले गर्दाखेरि हामी नै पहिला सक्रियता हो। त्यसले गर्दाखेरि सरकारको चाहिँ के छ भन्दाखेरि नैतिक समर्थन छ। सरकारी पक्षबाट तपाईँको पुरातत्व विभागबाट चाहिँ प्राविधिक सहयोग छ, युनेस्कोबाट प्राविधिक सहयोग छ भने अरू भनेको चाहिँ के छ त भन्दाखेरि हाम्रो विभिन्न दाताहरू जो बौद्ध धार्मिक दाता धर्मावलम्बीहरू, त्यसपछि गैर बुद्धिस्टहरू र विश्व शान्ति चाहने मानव जातिहरूको चाहिँ सबैको सहयोग र साथले चाहिँ बौद्ध स्तूपा चाहिँ उठेको छ। र यसमा चाहिँ विशेष गरी के अरे स्थानीय कम्युनिटीको चाहिँ एउटा अग्रसर भनौँ न एउटा सक्रियता त्यो देखिन्छ भने दोस्रो चाहिँ छिमेकी राष्ट्र चीनबाट पनि यहाँ विशेष सहयोग छ हामीलाई। र हाम्रो त्यो सहयोगमा यो मात्र बनाइएको छैन कि ऐतिहासिक भोइलीसाङ पोखरी पनि हामीले यहाँ नजिकै छ, त्यसलाई पनि हामीले पुनर्निर्माण गरेका छौँ। त्यसमा चाहिँ 8वटा चैत्यहरू राखेका छौँ जो भुइँचालोलाई स्मरण गर्दै महाभूकम्पमा परी आफ्नो के अरे जीवन गुमाउनेहरूको चाहिँ आत्माको चिर शान्तिको लागि भनेर 8वटा चैत्य, त्यसपछि गुरुपदमा, त्यसपछि नागराजा सहितको चाहिँ र एउटा पोखरी तयार भएको छ। यो दुईटैको चाहिँ मंसिर 7 गते चाहिँ सम्माननीय प्रधानमन्त्रीको हातबाट समुद्घाटन गर्ने कार्यक्रम पनि छ। सहभागिताको हिसाबले अहिले हामीले एउटा के अरे इतिहास पनि रच्दैछौँ, किनकि विश्वमा के अरे एउटा पहिलो पटक नेपालमा के भएको छ भन्दाखेरि हामी त्यसमा सफल नेपाली मान्नुपर्छ क्या, देश सफल मान्नुपर्छ। किन भन्दाखेरि एकै ठाउँमा चारवटै परम्पराका बौद्ध परम्पराका धर्मगुरुहरूलाई एकैपटक राखेर चाहिँ राप्ने हामी गर्दैछौँ। यो चाहिँ विश्वमा एउटा चाहिँ नयाँ पनि हो र विश्वलाई एउटा इतिहास पनि हामीले रचेका छौँ। त्यो नेपालले दिएको छ त्यो, किन भन्दाखेरि बुद्धि संसारभरि नै हुनुहुन्छ, तर पनि राप्नेमा चारवटै सम्प्रदाय परम्पराका चाहिँ गुरुहरूलाई राखेर चाहिँ एकै ठाउँबाट गर्नु चाहिँ यो पहिलो भएको छ। त्यसले गर्दा यो नेपालले चाहिँ एउटा गर्व गर्ने कुरा पनि भएको छ। भनेपछि अब तपाईँ आफै अन्दाज लगाउनुहोस् कि यहाँ सहभागिता कस्तो छ भनेपछि संसारभरिका मान्छेको पनि सहभागिता छ र चाहिँ सम्पूर्ण बुद्धिस्ट या चाहिँ विश्व शान्ति चाहने मान्छेहरूको पनि यहाँ सहभागिता उल्लेखनीय रूपमा छ।
टोटल यहाँ चाहिँ हाम्रो भोलिन्टियर स्थानीय सङ्घ संस्था चाहिँ 160 जना भोलिन्टियरहरू छ स्थानीय सङ्घ संस्थाहरूबाट। अरू अरू माथिहरू विभिन्न अब लामाहरू गुम्बाहरूबाट पनि आएर चाहिँ हाम्रो यहाँ भोलिन्टियर मात्र 300 चान्चुन एबभ होला सायद काउन्टिङमा। अब हामी यहाँ चाहिँ 15 जना छौँ। हाम्रो चाहिँ भुवालडाँडा युवा क्लब माथि तिनचुलीबाट 15 जना हामी चाहिँ यहाँ भोलिन्टियर गरिरहेको छौँ। कोअर्डिनेसन, यसमा कोअर्डिनेसन चाहिँ हाम्रो भोलिन्टियर संयोजक छ बौद्धनाथ क्षेत्र विकास समितिको सदस्य चक्रजित लामा। उहाँको निर्देशन अनुसारले नै चाहिँ अब गुरु आउने बेला स्कर्टिङदेखि लिएर कुनै पनि असहायहरूलाई चाहिँ गर्नुपर्ने सहयोगहरू चाहिँ हामी सबैजना वकेटोकी मार्फतबाट सबैलाई चाहिँ भोलिन्टियरहरू गर्दछौँ। अहिलेसम्म त्यस्तो अप्रिय घटना सुरक्षामा त्यस्तो छैन। हिजो चाहिँ ड्रोनलाई अलिकति नियन्त्रणमा राखेको थियो। हिजो ड्रोन पनि उडाएको थियो यता कसैले, त्यसलाई चाहिँ हिजो अलिकति अप्रिय भनेको हिजो त्यही नै थियो। इलिगली रूपमा एकजनाले चाहिँ ड्रोन चाहिँ यहाँनिर क्यामेराहरू क्याप्चर गर्नका लागि, फुटेजहरू क्याप्चर गर्नका लागि उडाएर त्यही मात्र हो। अहिलेसम्मको त्यस्तो अप्रिय घटनाहरू केही पनि घटेको छैन।